हेलो गाइस, नमस्ते नमस्कार, लासो फ्याफुल्ला, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। म हजुरहरूकै प्यारो कान्छो भाइ। सो आज पनि म यसो बाख्रा चराउँदै गर्दा फेरि पनि मैले भिडियो बनाएँ टकसँगले होइन। आज चाहिँ मौसम खुल्ला छ टक्क होइन, मौसम सफा छ, यसो डाँडाकाँडा हरियाली देखिन्छ, सो हेर्दै जानु होला है त। सो गाइस, टकसँगले आज चाहिँ दामी मौसम भएको छ है त। ल बिहानदेखि नै होइन टकसँगले मौसम सफा, मौसम खुलेको होइन। सो सब देखिरहेको छ नि त आज त टक्कसँगले दामी छ है त। ल अस्ति त केही देखाएको थिएन है, आज यस्तो दामी छ है। जे होस् ओइ दामी भएछ है गाइस आज छैन। त्यो देख्न सक्नुहुन्छ तपाईँहरू सिस्नेरी, उता माने भन्ज्याङ, उता उता कता हो कता अब होइन, यता बल्खु, यो बल्खु बेसी भइहाल्यो, यता टाँकीटार दामी छ है त आज। ल सुनकोसी यस्तो दामी देखिरहेछ, अस्ति केही देखेको थिएन। यता के भन्छ यसलाई, के भन्छ यता सोल्पा भन्दा पनि सिन्धुली गाउँपालिका हो यता चाहिँ। यता भइहाल्यो होइन साँखेटार, यतातिर दिपसिङ भइहाल्यो। दामी छ है त। ल आज चाहिँ यता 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 माथि माथिसम्म नै देखिरहेछ, अब कता कता हो होइन ठाउँ त, तर भन्दा पनि दामी छ है त। ल आज चाहिँ कहिलेकाहीँ चाहिँ दामी मौसम हुन्छ है त। अस्ति अस्ति कुरोडा आएका थियो होइन, पानी पर्थ्यो, आज चाहिँ टक्क लगाएर मौसम दामी भएको छ। आज बाख्रा चराउनु एक्लै छ, साथी पनि कोही छैन होइन। सो हल्का डर लागिरहेको छ किनभने हाम्रो गाउँमा भालु आएको छ, भालु आएर मकै सक्कै खाइदिएको छ ड्याङका ड्याङ होइन। भालु कतिवटा आएको छ तर मकै चाहिँ डेन्जर खाइरहेको छ गाइस हाम्रो गाउँमा, त्यही भएर यसो डर पनि लागिरहेको छ होइन। तर त्यही पनि अब भालु भन्ने चिज कहाँ गएर बस्छ र, अब त्यो राति मात्र आउने त होला नि, अब दिउँसो त त्यो अब कहाँ जान्छ जान्छ नि, टेन्सनै छैन, भालु त आउँदैन होला। त्यही पनि सो आज चाहिँ एक्लै छु, त्यही भएर यसो भिडियो बनाउने प्र्याक्टिस गरिदिएको होइन। देख्न सक्नुहुन्छ है त सुनकोसी दामी। यसो यता यतै जानुपर्ने के छ र, न साथमा कुकुर छँदैछ नि हाम्रो राते भाइ। कुकुर भालुदेखि कहाँ पुग्ने हो के को ओइ राते सँगसँगै जानुपर्छ साथी। ल है त गाइस, मैले 5 क्लाससम्म पढ्ने चाहिँ यही हो। पहिला हामी 5 क्लासमा त्यहाँ पढेको थियो, 5 क्लाससम्म चाहिँ छिटाकीटार। तल देखिरहेको चाहिँ गुम्बा हो। हामीले 5 क्लाससम्म पढेको स्कुल चाहिँ यही हो। पहिला 5 क्लाससम्म थियो, त्यो पनि अहिले बिस्तारी बिस्तारी 3 क्लासमा झरिसक्यो। अब 2-3 वर्षसम्म पछि त त्यो पनि बन्द हुने होला, के गर्नु त होइन। यता चाहिँ आरू भन्ज्याङ है गाइस, त्यो पल्लो देखेको चाहिँ लुकुवा, यो चाहिँ आरू भन्ज्याङ। उता नि देखिरहेछ, त्यो कता हो, सायद त्यो नौतपुरतिर होला जस्तो लाग्छ। टकसँगले होइन दामी भयो आज चाहिँ। त्यता चाहिँ कालो भएपछि पानी पर्ला पर्ला जस्तो, पानी पर्छ अहिले एकछिनमा। यहाँनिर ट्र्याक्टर गुड्दैछ है गाइस, अलिक राम्रोसँग देखेन किनकि मेरो मोबाइलको जुमर राम्रो भएन। तपाईँहरूले देख्या होला त्यहाँ सेतो टललल हिँडिरहेको चाहिँ ट्र्याक्टर, गाउँघरको रकेट गाडी, उकालो ओह्रालो के भन्छ त्यसलाई, पिच पनि नचाहिने रे होइन। यही हो गाउँघरको रकेट कुदिरहेछ यहाँ टङ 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 टङ, आवाज यहाँसम्म सुनिरहेछ क्या। ओ गाइस, मेरो बाख्रा चाहिँ यता यता पुगिसकेको छ होइन। अब यहाँदेखि यता यता माथि माथि यता यतातिर चाहिँ पुग्नुपर्छ, त्यहाँदेखि म घरतिर लाग्नुपर्छ। यस्तै त हो नि, बेसीतिर टक्क घाम लागिरहेछ होइन, हाम्रो लेकतिर भने कुहिरो भयो त। अब के गर्नु, बेसीतिर यस्तो गर्मी भइरहेको होला बिचरा होइन, हाम्रोतिर भने जाडोको फिल छ। यस्तै त हो नि होइन, लेक बेसी भनेको। हाम्रो लेकतिर माघ फागुनतिर रोपेको मकै अझैसम्म पाकेको छैन, अब बेसीतिर वैशाखमा रोपेको मकै पाकेर नै खाइसक्यो, के गर्नु होइन। यस्तै हो हाम्रो लेकतिर त, पानी पर्ने, कुहिरो लाग्ने, जुगा लाग्ने, के छ र होइन। सो अल राइट गाइस, म यहाँ डाँडामा निस्किसक्यो। यताको मौसम भने चाहिँ यस्तो छ, लेकतिरको मौसम होइन, टक्कसँगले यस्तै हो, कुहिरो लाग्छ लेकतिर, यस्तै हो। डाँडामा निस्कियो होइन, अब चाहिँ बिस्तारै बिस्तारै यता यताबाट चाहिँ झार्नुपर्छ बाख्रा। गाइस यो चाहिँ मेरो गाउँ होइन, ठक्कसँगले। अनि यो चाहिँ मेरो घर, यो घर चाहिँ मेरो है त गाइस। अनि त्यहाँ आँगनमा चाहिँ मेरो बुढी बढार्दैछ, आँगन सफा गर्दैछ त्यहाँनिर। पानी पर्छ जस्तो छ, आकाश गाडाङ गुडुङ गर्न थाल्यो। बिस्तारै बिस्तारै घर जानुपर्छ, 5 बज्न लाग्यो। गाइस होइन, यो थियो क्या हाम्रो स्विमिङ पुल, र यसमा हामीले स्विमिङ गर्थ्यौँ क्या यसमा। तर अहिले होइन, आजभन्दा 10-15 वर्ष अगाडि यसमा हामीले स्विमिङ गर्थ्यौँ। कहाँ गयो ती दिनहरू, कहाँ गयो ती साथीहरू, यहाँ स्विमिङ गर्ने साथीहरू कहाँ पुग्यो होला न है। साथीहरू कमेन्ट गर्नु पर्यो, जहाँ भए पनि होइन, स्विमिङ पुल देखेर त याद होला नि त होइन। आमाहरू त्यताबाट हामीलाई लट्ठी ल्याएर आउँथ्यो क्या कुट्नलाई, अनि हामी यताबाट निस्केर चाहिँ यता भागिदिन्थ्यो क्या। यसमा हामीले स्विमिङ गर्थ्यौँ। ल साथीहरू जहाँ भए पनि यो भिडियो हेरेर यो स्विमिङ पुल याद गरेर चाहिँ कमेन्ट गर्नु पर्यो है त, को को थियो होइन, को को थियो, जहाँ भए पनि मिठो सम्झना छ है त मेरो प्यारो स्विमर साथीहरूलाई। ओके गाइस, आजको भिडियो चाहिँ यहीँ अन्तिम हुनेछ। मेरो भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। सो भिडियो हेरेर लाइक कमेन्ट सेयर चाहिँ जरुर गरिदिनु होला। अर्को भिडियोको लागि पनि प्रतीक्षा गर्नुहोस्, अर्को भिडियो पनि तपाईँको प्यारो कान्छो भाइले लिएर आउने नै छु। यति भन्दै तपाईँको प्यारो कान्छो भाइ अभिन तामाङ आजको लागि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।